हामीले अहिलेदेखि गरेको होइन, उहिलेदेखि परम्परा हामीले जानेको, हाम्रो बाजेहरूदेखि गरेर लिएर आएर अहिलेसम्म अहिले हामीले गर्दैछौँ।
यो चाहिँ मूल हाम्रो चाहिँ यो मूल थान हामी यहीँबाट फर्स्ट सुरु चाहिँ यहाँबाट गर्छौँ।
पठेक्रीको डिम भन्नु अन्डा है।
पठेक्रीलाई होइन,
अहिले चाहिँ हामी थर्बु नन्दुल गाउँमा छौँ, हाम्रो विनोद साथीको गाउँमा है। साथै आज चाहिँ हामी कहाँ जाँदैछौँ अलिकति बताइदिनुहोस् न।
हामी चाहिँ आज चाहिँ जाँदैछौँ यो 21 नम्बर डाँडा भन्छ, जहाँ चाहिँ वर्षको पञ्चमीमा चाहिँ भव्य रूपमा देवी पूजा गरिन्छ। त्यहीँ देवी पूजा गरिन्छ।
देवी पूजा,
गाउँ समाज मिलेर हामी तिनवटा गाउँले चाहिँ गर्ने गर्छ।
हजुर।
9 माइल, 4 नम्बर र नन्दुल गाउँ, त्यो तिनवटा गाउँ मिलेर चाहिँ वर्षेनी गाउँमा अब दुःख कष्ट नहोस्, झै झगडा नहोस्, हैजा नहोस्, रोग कष्ट नलागोस् भनेर चाहिँ धुरी पूजा पनि भनिन्छ।
धुरी
अहिले हजुर धुरी पूजा अहिले त्यहाँ बुढापाकाहरू छन्, उहाँहरूले गर्नुहुन्छ।
हुन्छ। भनेपछि आजको यात्रा हाम्रो 21 नम्बरसम्म एकदमै राम्रो। र आज चाहिँ हामी नन्दुलाल गाउँमा छौँ। यो चियाबरी गोलाइबाट यता पसिरहेको छौँ है। रिनाको घर यही हो। यहाँ चाहिँ हाम्रो साथी रिनाको घर। ए हाम्रो यहाँ नवीन भाइको घर चाहिँ यो रहेछ नि त है। नवीन भाइको घर यो हो। ल आज यो पाखा घुम्नु पनि पाइयो है। 21 नम्बर। ए यहाँ पो रहेछ पूजा गरेर त। ए यहाँ माथि डाँडा रहेछ नि त, यहाँ गर्दो रहेछ नि त। नवीन भाइको घर चाहिँ यहाँ है। ए ए यस्तो रहेछ नि त। ए ढिलो भयो। ए ए हुन्छ एकछिन हेर्नु। ए बा हिँड्नुहोस् न त परसम्म त।
अङ्कलले चिनाइदिन्छ नि।
हत्तेरिका होइन। ए त्यो अब यहाँ त पकाएको पो रहेछ। आम्मा। ए
अरे
ए हजुर।
पूजाहरू त सकिगयो नि माथि।
ए हो र, त्यही त ढिलो भयो नि त।
हजुर अलिक ढिलो
हुन्छ त्यही गर्नु आएको कि। आम्मा किस्मत रहेछ नि यहाँ। म पनि आज हेर्न आएको त ढिलो भएछ नि हौ। यहाँ चाहिँ के, त्यहाँ चाहिँ कुखुरा पाटी, यहाँ चाहिँ के हो यो चाहिँ? ए अलग अलग लटपट हुन्छ भनेर। ए खसी बाख्रा खाने चाहिँ यता बनिन्छ अलगै, राईहरू खसी नखाने चाहिँ उता। ए
यहाँ हो मेन, यहाँ त
जाउँ न अलिक जाउँ न।
यहाँ अलिक पछाडि टोपी भेटा जस्तै,
यहाँ चाहिँ अब भातमा चाहिँ आगो लाउनु हुँदैन है। यसो गर्न माइला, ए माइला, यो त्यहाँ राखौँ कि
टोपी भेटा जस्तै। तँलाई खदाले रहेछ मैले।
माथि गएरै बोलिदिनुहोस् न।
नआएको कि अलिकति। ए ठिक्कै हाम्रो उयसमा पर्दैछ जग्गा त एक प्रकारको लुकेको जग्गा पो रहेछ है, कताबाट नदेख्ने उता।
एकदम चोखो जग्गामा छ नि है।
आउनुहोस् न। ए।
यो चाहिँ अलिकति खिच्नुपर्छ नि। यो चाहिँ सजिलो बनाइदिएको रहेछ साँच्ची नै है, सबैले सुविधा भयो नि त यो त।
मैले भने
हजुर।
पानफुलले होइन, दुम्से भाले
अब हाम्रो बुढापाका नभए पनि अरूले गर्नु सकोस् भनेर चाहिँ सजिलो।
यो चाहिँ हो रहेछ। यो त एकदमै राम्रो काम हो यो चाहिँ।
हजुर, अब देउता काँडामा बिर्सिन्छ।
अब हामीले हाम्रो पालासम्म त हामी चिन्छौँ, तर हाम्रो आफ्टर चाहिँ अब
हजुर, चिन्छौँ। हजुर,
त्यही त
छोराछोरीले
कुन चाहिँ देउता कहाँ छ त्यो थाहा हुँदैन भनेर नि
पहिला त हामी डिटो बसेर भन्नुपर्ने, यो यहाँ हो, यो यहाँ हो भनेर।
भन्नुपर्ने। हजुर, यो हो। हजुर,
यो अब लगाएको दुई साल त भयो।
त्यही त, फेरि
2 साल भयो।
बुढो पाखा भएपछि फेरि मेमोरी जान्छ कि भरे फेरि।
अनि
यहाँ भनेपछि
यहाँ चाहिँ मेन रहेछ नि त है।
हजुर।
यो चाहिँ मूल थान।
हाम्रो चाहिँ यो मूल थान हामी यहीँबाट फर्स्ट चाहिँ यहाँबाट गर्छौँ
सुरु चाहिँ
पठेक्रीको लागि डिम भन्नु अन्डा है,
पठेरीलाई। अन्डा
होइन बाख्रा,
होइन यो चाहिँ यो
यो डिम भने
अन्डा, डिम भनेको चाहिँ अन्डा।
अन्डा वा डिम
हाम्रो आइङबाट चाहिँ वाडिन भन्छ।
वा डिम।
कुखुराको अन्डा भनेको नि, वा डिम।
ए
यो काठको एकछिन खिचेर जाबिलो पहिले त
खोलिदिनु त। म त यहाँ चाहिँ खसी नखानेहरू कुखुरा राई भाइ है।
हजुर, राई भाइहरू यहाँ चाहिँ यता चाहिँ
आम्मामा म त लटपट हुन्छ न हो, बिटीले गर्दा हौ।
ढिलो म त।
अब यहाँ शिर उठाउने होइन।
बस बस तिमी बस राजेश।
हुन्छ, म बस्ने।
यो चाहिँ उल्टा सुल्टा नै
होइन,
बरौ भन्दा उता साह्रो नि त, एउटा पो झऱ्यो।
के भने हामी जहिले पनि यो पूर्णेको पञ्चमीमा यो हाम्रो देवी पूजा गर्छौँ, वैशाखी पूर्णेको पञ्चमी पूजा गर्छौँ उभौलीमा। र यो चाहिँ हामीले अहिलेदेखि गरेको होइन, उहिलेदेखि परम्परा हामीले जानेको हाम्रो बाजेहरूदेखि गरेर लिएर आएर अहिलेसम्म अहिले हामीले गर्दैछौँ। र यसरी गर्दाखेरि पहिला पहिला त धुरी धुरीमा बिहान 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 चौकीदार कराउनुहुन्थ्यो। अघिल्लो दिन बिहान उठेर घर सर लिपलाप गरेर त अन्डा हुनेले अन्डा अक्षता भेटी पैसा, कुखुरा हुनेले त्यहाँ डोकोमा छोपिदिनु होला, हाम्रो गाउँका नानीहरू उठाउँदै उठाउँदै आउँछ भनेर त्यसरी उठाउँथ्यो। र त्यसलाई त्यति बेला हामी त्यसै कारण यसको नाम चाहिँ धुरी पूजा हो। धुरी पूजा भन्नु कारण त्यो। तर पछि पछि अब के भयो भने अब यस्तो जुठो हुने, के हुने, कसो हुने, के के हुने देखेपछि चाहिँ के भने होइन हामी अब चाहिँ त्यो नगरौँ, बरु पैसा उठाउँ। अब चढाउनेले त्यहाँनिर चोखो चोखाउनेले आफ्नो नाममा अन्डा कुखुरा के के चढाउन चढाउँछ, हामीले चाहिँ यो सामान बटुलेर चाहिँ पूजा गरौँ भन्ने परम्परा चलिआएको र अहिले हाम्रो पालामा पनि त्यही गर्दैछौँ। र अब पछिको दिनमा के होला, पहिला यसरी बुढौलीलाई अरू यसरी राख्दै थिएन, तर अब हामीले के बुझ्यौँ भने होइन उहाँहरूलाई हामीले बोलाउँछौँ बिचराहरूलाई, अब शिर नढोलोस्, अब दिनु त के छ र है, उहाँहरूको शिर नढोलोस् भनेर यो हामी सानो शिर उठाइदिँदैछौँ हजुरको है।
काम लाउँछु सायद।
र हाम्रो अब जहिले पनि धुपौरे दुईजना हुन्छ, कन्या केटाहरूलाई हामी व्रत बसेर केही पनि नआइज नखाइ भन्छौँ। उनीहरूले बिहान उठेर नुहाइवरी केही नखाई तातो चिया मात्रै खाएर आउनुहुन्छ र उहाँहरूले एकजनाले कोइला हाल्नुहुन्छ, एकजनाले त्यो धुप चलाउँदै जानुहुन्छ, त्यसपछि हाम्रो बुढौरीहरूले पूजा गर्दै जान्छ। अब सदा त हामीसँग पोहोरसम्म त हाम्रोमा दुईजना अब बिजुवा पनि जोडेको थियो, हामी तिनजना थियो, तिनजना सानो कान्छो दुईजना थियो। भगवान्ले त्यस्तै हुन्छ, कोही जुठो हुन्छ, कोही के हुन्छ। म पनि योपालि त्यस्तै छु, यसो सबै मैले यहाँ उहाँलाई आशिषलाई र यस सरेमलाई चाहिँ लु तपाईँहरू सबै गर्नु भनेर जिम्मा दिएर गयो र म माथि नआएको। अनि म र हजुरहरूलाई के भने हामी सधैँ यसरी नै बाँचिरहौँ, बाँचेर भेला भइरहौँ। मेरो भान्जा र मेरो दाजुको आयु पछिसम्म लामो हुँदै जाओस्। भोलिको दिन पनि हजुरहरू नै आएर यहाँ गरिदिनुपर्छ, लामो आयु लिएर हजुरहरू बसिदिनुपर्छ।
अब हाम्रो एउटा बुढो त बिचरा बिरामी भएर आउनु सक्नुहुन्न, अहिले उहाँलाई पनि हामी भेट्छौँ, हिजो पनि भेटेर आएको गर्छौँ भनेर। र हजुरहरूको आशीर्वाद भान्जा। लु लु दाजु, लु नाङ्पा नाति
पर्खे एकछिन, यहाँ सही छैन।
बस। यो चाहिँ शिर उठाउनु भएको है, उहाँहरूले चाहिँ मन्दिरको आज पूजाआजा सबै सम्हालिदिनु भएको
सबै गरेर सुरु भयो। अब सबै यसो प्रसाद सर्साद खाएर जानुपर्छ, यहाँ पकाएको छ है। अब यहाँ हामी शिरमा चाहिँ ह्याङ्गहरू राख्दैनौँ, किनभने हामी माथि रक्सी पनि जाँड चलाउँदैनौँ, त्यस कारण हामी शिरमा त्यो राख्दैनौँ।
चलाउँदैनौँ।
कुरा गरिदिनु भयो र उहाँहरूलाई चाहिँ शिर उठाएको भर्खरै हेर्नुभयो। र यो परम्परा अझै पनि मिरिकको हरेक क्षेत्रमा छ र स्पेसल्ली भनौँ भने हाम्रो नन्दोल गाउँमा यहाँनिर यो परम्पराहरू अझै छ र आफूभन्दा ठुलो जेठा नागरिकहरूको आशीर्वाद लिने है त्यस्तोहरू छ भने अर्को कुरो यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, यहाँनिर प्राय राई नै हुनुहुन्छ जो चाहिँ खसी बाख्राहरू मासु नचल्ने जुन यहाँनिर जुन खानाहरू बनिँदैछ जुन प्रसादको रूपमा बनिन्छ यो चाहिँ कुखुराको मात्रै बनिएको हुनाले चाहिँ अलग्गै छ। फेरि जुठो नहोस् भनेर चाहिँ उहाँहरूले फेरि यता चाहिँ बाख्राको छ है, जहाँनिर चाहिँ बाख्रा अथवा खसीको मासु जसले खानुहुन्छ उहाँहरूले अलग्गै एकदम लटपट नहोस् भनेर चाहिँ उहाँहरूले यसरी बनाउनु हुँदो रहेछ यहाँनिर चाहिँ हो। र यस्तो यहाँनिर
आउनु त गाउँभरि आइबसेको छैन हाम्रो त्यो।
त्यही त है।
लिएर आउनु न एकदिन। भाइ।
लु आमा भात चाहिँ खानुभयो नि तपाईँले?
यहाँ त हड्डी मात्रै छ नि।
यो हो नि त।
आन्टी कहाँ गयो भाइ?
खाएँ त मैले। हामी अर्को जग्गा, हजुर
पर जानुभएको?
हजुर अर्को जग्गा जानुपर्छ कि।
ल पछि भेटौँ।
हुन्छ ल
ल
हुन्छ।
कहाँ गयो हाम्रो त्यो? हजुर खायौँ त हामीले।
नेटवर्कै त भएन। ए मकमै खानुभएको?
यो दादा।
ए
हालिदिइहाल्नुहोस् है, किनभने कतिजना टाढोको मान्छेहरू आएर फेरि उयो हुनु सक्छ कि, अन्त गाउँलेहरूद्वारा उयो गरेको भनेर।